माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको पाँचौं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउनु पर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम माननीय श्री यज्ञबहादुर विशी।
सभामुख महोदय, पाँचौं अधिवेशनको पाँचौं बैठकमा विशेष समयमा सार्वजनिक महत्त्वको विषयमा म आफ्ना कुरा राख्न गइरहेको छु। सभामुख महोदय, कर्णाली प्रदेशलाई सडक सञ्जालबाट अन्तर प्रदेश जोड्ने 5 नम्बर प्रदेश बर्दिया भुरीगाउँ हुँदै सुर्खेतको तेलपानी रानीघाट हुँदै मुगुको नाम्चे नाग्लासम्म जोड्ने मोटर बाटो अन्तर्गत रहेको सभामुख महोदय, रानीघाट भेरी नदीमा लगभग 9-10 वर्ष भइसक्यो भेरी नदीको पुल निर्माण कार्य सुरु भयो। एउटा पिल्लरसम्म त्यहाँ तयार गरियो। त्यसपछि अहिलेसम्म त्यो कार्यान्वयन गर्ने पक्षमा लथालिङ्ग छ। अहिलेसम्म त्यो पुलको कुनै पनि काम चाहिँ भइरहेको अवस्था छैन। सभामुख महोदय, त्यो यदि सङ्घ सरकारको जिम्मेवारी हो भने हाम्रो यो कर्णाली प्रदेशलाई अन्तर प्रदेशसँग जोड्ने जुन 5 नम्बर बर्दियाको भुरीगाउँ हुँदै लाई जोड्न जुन त्यो पुलबाट यदि मद्दत पुग्ने भएकै कारणले कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गरेर तत्काल त्यो पुल बनाउने ठेकेदारलाई कारबाहीको घेरामा ल्याओस् सभामुख महोदय। र अर्को दोस्रो, बराताल वार्ड नम्बर 6 बुटी भन्ने ठाउँमा झुलुङ्गे पुल पञ्चपुरी नगरपालिका 10लाई जोड्ने र बराताल गाउँपालिकालाई जोड्ने भेरी नदीमा झुलुङ्गे पुलको सर्वे भइसकेको र त्यो सर्वेको अवस्था त्यत्तिकै हालसम्म त्यो पनि कुनै जानकारीमा छैन। र अर्को पञ्चपुरी नगरपालिका वार्ड नम्बर 7 को झुलुङ्गे पुल जुन अछामसँग चाहिँ सुर्खेत र अछामलाई जोड्ने मानासैनमा पनि सर्वे भइसकेको पुल अहिलेसम्म त्यसको पनि कुनै टेन्डर अथवा ठेक्कापट्टा भइरहेको अवस्था छैन सभामुख महोदय। यसै गरेर चौकुने गाउँपालिका, सुर्खेतको चौकुने गाउँपालिका वार्ड नम्बर 4 बिजोरा भन्ने भुडे भावरको कर्णाली नदीमा कि कैलालीसँग जोडिने 7 नम्बर प्रदेशसँग जोडिने त्यो जुन झुलुङ्गे पुल छ त्यसको पनि सर्वे भइसकेको छ र सर्वे मात्रै भएर अहिलेसम्म कुनै पनि त्यसको कार्यान्वयन पक्ष अगाडि नबढेको कारणले प्रदेश सरकारले सङ्घ सरकारसँग समन्वय गरेर तिनी झुलुङ्गे पुल र यो निर्माणाधीन भइरहेको रानीघाटको पक्की पुलको अवस्थाको बारेमा तत्काल समन्वय गरी सङ्घ सरकारसँग समन्वय गरी कर्णाली प्रदेशले यस गरिमामय सदनलाई सभामुख महोदय मार्फत मैले चाहिँ यो सम्बन्धित सरकारलाई कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस् त, धन्यवाद।
मान्य श्री देवी ओली, यसपछि मान्य श्री अमृता साई तयार रहनुहोला।
सभामुख महोदय, विशेष समयमा हामीसँग सम्बन्धित विशेष कुरा राख्न चाहन्छु।
हामी यो प्रदेश सभामा प्रवेश गरेको 2 वर्ष पुरा भइसकेको छ। सरकार बनेको पनि 2 वर्ष पुरा भइसकेको छ। 2 दिन सामाजिक समितिको कुनै विधेयकमा संशोधनकर्ताको हैसियतले बिहान उपस्थित भइरहँदाखेरि अनुभूति भएको कुरा, समितिका कार्यालयहरूको छेउमा महिला शौचालय छ, जहाँ हात धुने साबुन पनि छैन, पानी पनि छैन। हामीले लगातार उठाइरहेका छौँ। व्यावहारिक रूपमा महिला मैत्री शौचालयका लागि शौचालयभित्र सेनिटरी प्याडसम्म हुनुपर्छ। हामी सांसदको हिसाबले त्यो किन्न नसकेको अवस्था पनि होइन, हामीले त्यो ध्यान दिन नसकेको कुरा पनि होइन, आफ्नो लागि सुविधा खोज्यो भन्ने पनि पर्न सक्छ। तर महिलाहरू सधैँ घरमा बस्दाखेरि मात्रै महिनावारी हुँदैन, संसदमा हिँडिरहँदाखेरि बाटोमा त्यस्तो समस्या आउन सक्छ। त्यो संवेदनशीलतालाई आज यो सम्बन्धित निकायले किन व्यवस्था गरिरहेको छ? यो संवेदनशीलता स्वास्थ्यसँग पनि जोडिरहेको छ। आज हामी शौचालय जाँदाखेरि हात धुने साबुन पाउँदैनौँ भने हाम्रो अवस्था स्थिति कहाँ छ? यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री अमृता शाही, यसपछि मान्य श्री पदमबहादुर रोकाया तयार रहनुहोला।
सभामुख महोदय, पाँचौँ बैठकको पाँचौँ अधिवेशनको पाँचौँ बैठकको आफ्नो विशेष कुरा समयमा विशेष आफ्नो कुरा राखिरहेको छु। सभामुख महोदय, हिजो पनि सडक दुर्घटनाको कुरा आउँदै गर्दा यही फागुन 7 गते हो, छिन्चुमा पनि राजु बोराको गाडीले ठक्कर दिँदा बाटोमा गाडी छिन्चु बजारमै साँझ पख मृत्यु भएको थियो। हिजो पनि यो दैलेखी चोकमा दुईजना मृतक हुनुभयो टिप्परको के अरे ट्र्याक्टरको ठक्करले। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यस विषयमा बाटोमा बाटोघाटो भन्दै हाम्रो 2 वर्ष बित्यो सदनमा, तर त्यो बाटोको सुधार कहिले होला भनेर हामीले पनि अहिले यो धुलाबिटमा दुईवटा पुल बनेका छन्, त्यहाँनिर पनि धुलाबिट र अनि यहाँ पिपी के अरे खजुरानिर यो ठाउँमा पनि दुईवटा पुल बनेका छन्। यहाँ पनि एकजना मान्छे त्यही पुलकै नजिकै दुर्घटना भएर अस्ति नै मरेको छ एकजना। बाटो घाटो अथवा यो निर्माण गर्दै गर्दा यो बाटो निर्माण गर्ने अथवा त्यो घरहरू निर्माण गर्ने त्यो साधनहरू राखेर बाटोमा जताततै अवरुद्ध त्यो पनि भएको छ। र अर्को कुरा, यो निर्माण व्यवसायीले पनि किन बेलामा निर्माण गर्दिनन्? बाटोघाटो निर्माण गर्न लाग्यो, यो पुल दुईवटा पुल हामीले 1 वर्ष नपुग्दै अब गर्ने भयो, छिटो छिटो हुने भयो, यो पुलको चाहिँ ठेकादार हाम्रो रहेछ भन्दै हिँड्थ्यौँ त्यो बाटोमा भनेपछि अहिले 2 वर्ष भइसक्नु लागेको छ, तर त्यो पुल त्यस्तै छ। अब बन्न त बन्दैछ, तर त्यहाँनिर एकदमै गाह्रो छ, मान्छेहरू त्यहाँनिर जाम लाग्छ, हामी यताउता गर्ने बेला घन्टौँ घन्टा त्यहीँ कुर्नुपर्छ। यसमा सम्बन्धित निकायको ध्यान जानुपर्छ र यो सदनबाट जाओस् भन्न चाहन्छु। हिजो पनि सदनमा कुरा उठ्यो, यो कोरोना भाइरस भन्ने रोग चीनबाट फैलियो, विश्वभरि एकदमै मान्छेहरू त्रासित छन् कि अस्ति बबईमा पनि एकजना चिनको मान्छे आएर 22 दिनसम्म एउटा कोठामा यस्तो त्यसलाई निगरानी गरेर राखेको रहेछन्। पछि बिहानखेर निस्किँदाखेरि त्यहाँको कामदारभरि भागाभाग गरेर भागेछन्, किनकि एकदमै मान्छे त्रासित छन्। यसको हाम्रो कर्णाली प्रदेशको सरकारले यो रोगको लागि के कस्तो व्यवस्था छ र यति मान्छे रोगी देखिनको लागि के गर्नुपर्छ र यदि देखिसक्यो भने पनि त्यसको लागि के उपाय छ भन्ने भन्दै सभामुख मार्फत यो रोगको रोकथाम कसरी हुन्छ भन्ने यो सदन, यो मन्त्रीज्यूहरू अथवा सामाजिक मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य श्री पदमबहादुर रोकाया, यसपछि मान्य श्री बिन्दभान विष्ट।
सभामुख महोदय, म विशेष समयमा आफ्ना कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओलीको भोलि बुधबार दोस्रो मृगौला प्रत्यारोपण टिचिङ हस्पिटल महाराजमा हुँदैछ। उहाँको सफल होस् र सफलताको कामना गर्दछु। अर्को कुरा के छ भने नेपालमा सधैँ अलि शान्ति हुन्छ कि भने फेरि दशा आइलाग्छ। केही वर्ष जनयुद्ध सुरु भयो अनि शान्त भयो, शान्तिले नेपालमा शान्ति भयो। त्यसपछि नेपालमा भूकम्प आयो, त्यसपछि 3 महिना मधेस आन्दोलन भयो, केही शान्ति अनि पाएका थियौँ। अझ विश्वका ठुला देश उत्तरबाट ठुलो चीनबाट कोरोना भाइरस रोग आउँदैछ, दक्षिणबाट ठुलो शक्तिशाली अमेरिकाबाट एमसिसी नेपालमा भित्रिएको छ। यो कोरोना भाइरसले रोग ल्याउँछ भने अमेरिकाको एमसिसीले दोष मात्रै नेपालमा ल्याउने छ। त्यसै कारणले एमसिसी पास गरौँ, नेपालीको हितमा छैन, नगरौँ, उसले के न्यु खोज्छ भोलि, त्यो पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। त्यसै कारणले विकासको कर्णाली प्रदेशको विकासको क्रममा पर्यटन मन्त्रालयका हिजो मन्त्रीज्यूले भन्नुभयो तटबन्ध सुचारू छन् अनि भौतिक पूर्वाधार मन्त्रालयका तटबन्ध रोकिएका छन्। किन रोकिए उता, यता किन सुचारू भए? अनि जनता सडक, गत सालको जनता सडकको काम भएका थिएन, अहिलेभन्दा पनि 5 करोड रुपियाँ मेरो क्षेत्रमा मैले 5 करोड 1-1 करोड हालेको थिएँ, टेन्डर भए। 1 करोडको टेन्डर हुँदाखेरिमा 70-73% घटेर ठेकेदारले ठेक्का लिए। त्यसपछि बाटोमा डोजर खिया लागेका डोजर, साउले तान्दै गएका डोजर, तेल हाल्नेको न्युले तेल हाल्नु भए पैसा उजाला भनेर डोजरवालाले 5-7 लाख ठेकेदारले दिएर 20 लाखमा काम गरिरहेका छन् अहिले। अनि उनी त 1 करोड काम गर्नुपर्ने होला, जतिले उसले काम त 1 करोड गर्नुपर्ने होला। त्यसै कारणले यो जति ठेकेदारले काम गरेका छन् 20% भएका छैनन्, बरु उपभोक्ता समितिले गरेका 20-25% उनीहरूले दायाँ बायाँ गरे होलान्, 80% त काम भएकै छन्। अनि सामाजिक मन्त्रालयबाट जो स्कुल भवनहरू गइरहेका छन् एकदम टाइट भएर गएका छन् त्यहाँ, चाहे उपभोक्ता गरोस् चाहे ठेक्कापट्टा गरोस्, उनले पैसा फाइदा खान पाउने छैनन्। गत सालको 50 लाखको मेरै गाउँको विद्यालय थियो, 5 जनाले काम चलाएका थिए, 85-85 घाटा लागेको भन्थे उनीहरू। अहिले पनि त्यस्तै छन् भने उनले फाइदा खान एकदम इस्टिमेट टाइट छ सामाजिक मन्त्रालयको। भने अरू मन्त्रालयका 1 करोडका एकजना 20 लाखमा काम गरिरहेका छन् उनले, कसरी विकास हुन्छ, कसरी काम हुन्छ? त्यसै कारणले हामीले पनि अहिले समयमै बजेट खर्च गर्न सकेनौँ भने अहिले पनि बजेट फेरि फेरि जाने अवस्था छ। त्यसै कारणले यो सदनले मान्य सदस्यहरूले आफ्नो आफ्नो क्षेत्रमा हामी गएर, म पनि मेरो क्षेत्रमा गएर सबै विकासहरू हेरेको छु, भर्खर 3 दिन भयो आएको म भने हामीले अलि यहाँ सदनमा बस्नुभन्दा आफ्नो क्षेत्रमा जाउँ, आफ्नो गाउँमा जाउँ, ठेकदार अथवा उपभोक्ता समितिलाई हामी समयमै टाइट गरौँ भन्दै म यहाँ अन्त छु। धन्यवाद।
मान्य श्री बिन्दमान विष्ट, यसपछि मान्य श्री कौशिलावती खत्री तयार रहनुहोला।
मान्य सभामुख महोदय, हामी यो सम्मानित सदनमा आर्थिक वर्ष 76-77 को बजेट कार्यान्वयनको बारेमा निकै लामो बहस भइराखेको छ। सरकारको तर्फबाट केही मान्य मन्त्रीज्यूहरूले जवाब पनि दिइराख्नु भएको छ।
आज हाम्रो चिन्ता कहाँ हो भने विगतका वर्षहरूमा बजेट कार्यान्वयन नहुँदाखेरि अपेक्षित विकास परिणाम हामीले प्राप्त गर्न सकेनौँ। यो वर्ष पनि त्यही अवस्था रहने हो भने कर्णाली जनताको विकास र समृद्धिको आकाङ्क्षा जो हो त्यो पुरा हुन सक्दैन कि भन्ने गम्भीर चिन्ता व्यक्त भइराखेको छ। योजना छनौट भएका छन्, त्यसको कार्यान्वयनको अवस्था एउटा छ। सम्मानित सदनमा हामी जनप्रतिनिधिहरूले एक ढङ्गले प्रश्नहरू उठाइराखेका छौँ, मन्त्रीज्यूहरूको जवाफ अर्कै लयमा गइराखेको छ। हामी भन्दैछौँ कार्यान्वयनको प्रक्रिया द्रुत गतिमा अगाडि बढाउनु पर्यो। सरकार भन्दैछ कार्यान्वयन सन्तोषजनक ढङ्गले अगाडि बढिराखेको जस्तो जवाफ आइराखेको छ। योजना कार्यान्वयनको अवस्था हेर्दाखेरि अवस्था त्यस्तो छैन सभामुख महोदय। मान्य सभामुख मार्फत योजना कार्यान्वयनको प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउनको निमित्त सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न यहाँ छ, योजना कार्यान्वयनको सन्दर्भमा पनि विविधता देखा परिराखेको छ। हिजो मात्रै मान्य मन्त्रीज्यूले जवाफ दिनुभयो, भू संरक्षणको काम हो खास गरी गर्नुपर्ने, वन तथा वातावरण मन्त्रालयले तटबन्धनको काम भनेर योजना बनिराखेका छन्। ती सम्भाव्यताको आधारमा नदी नियन्त्रणका कामहरू सम्भाव्यताको आधारमा हेरेर उपयुक्त ठाउँमा गर्ने भन्ने सरकारको जवाफ छ हामीलाई। तर ती कामहरू कैयौँ ठाउँमा भएर भुक्तानी भइसकेको कुराको जवाफ हामीले प्राप्त गऱ्यौँ हिजो। त्यो कहिले सम्भाव्यता अध्ययन भयो, आवश्यकता कहिले पहिचान भयो र त्यो कहिले कार्यान्वयन भयो र कहिले भुक्तानी भयो? जहाँ आजको हिउँदमा पनि फागुन चैतको महिनामा पनि खेतबारीहरू बगाइराखेको छ, नदीले कटान गरिराखेको छ, घरहरू बगाउने अवस्थामा छ। आज यो नदी सुक्ने बेलामा पनि ती ठाउँहरूको तटबन्धनको योजना कार्यान्वयन भएको छैन। तर वन तथा वातावरण मन्त्रालयले ती योजनाहरू कहाँ छनौट गरेको हो, कहाँ कार्यान्वयन गरेर कहाँ भुक्तानी गर्यो, यो विषयमा म यहाँ माननीय सभामुख मार्फत सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। जे जसरी हुन्छ ती योजनाहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन गरौँ भन्ने कुरा म गर्न चाहन्छु। मैले एउटा गम्भीर ध्यान आकर्षण गराउन खोजेको कुरा के छ भने सभामुख महोदय, प्रदेशको संरचना नयाँ हो, व्यवस्थापनका केही सीमाहरू प्रारम्भिक चरणमा हाम्रा थिए, त्यसलाई म अव्यवस्था भन्छु। सरकारको सदनको सबैतिर हाम्रा केही अव्यवस्थाहरू थिए, तर हामी दिन बित्दै गइराखेका छौँ। अब हामी 2 वर्ष क्रस गरेर अगाडि बढेका छौँ। त्यो अव्यवस्थाको ठाउँमा व्यवस्थाका सीमाहरूलाई कम गर्दै हामीले व्यवस्थित गर्दै जानुपर्ने ठाउँमा मैले के देखिराखेको छु भने सभामुख महोदय, अव्यवस्थाबाट हामी अस्तव्यस्ततातिर गइराखेका छौँ। संसद सचिवालयका काम कारबाहीहरू, संसद सचिवालयमा हुने गतिविधिहरू, यहाँ भित्रका काम कारबाहीहरू, समितिमा हुने काम कारबाहीहरू, सदनमा हुने काम कारबाहीहरूदेखि लिएर सरकारको मुख्यमन्त्री कार्यालयदेखि लिएर सबै मन्त्रालयहरूका काम कारबाहीहरूमा अव्यवस्थाबाट हामी अस्तव्यस्ततातिर गइराखेका छौँ। यस कारणले गर्दाखेरि अस्तव्यस्ततातिर होइन कि यसलाई व्यवस्थित ढङ्गले, चाहे हामी यो सदनमा जो छलफल गरिराखेका छौँ, कानुन निर्माण गर्ने ठाउँ हो यो, विधि निर्माण गर्ने ठाउँ हो यो, यसका कामदेखि लिएर सरकारको विकास र समृद्धिको नेतृत्व गर्ने सरकारले हो। त्यस कारणले गर्दाखेरि यी दुवै कामहरूलाई हामी सबै जहाँ जहाँ छौँ सबैतिरबाट अव्यवस्थाबाट यसलाई व्यवस्थित ढङ्गले, सुदृढ ढङ्गले काम कारबाहीलाई अगाडि बढाउनको निमित्त माननीय सभामुख मार्फत संसद सचिवालयको र प्रदेश सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा बडो गम्भीरतापूर्वक म यहाँ के भन्न चाहन्छु त भन्दाखेरि सभामुख महोदय, बाढी पीडितको कुरा, फेरि पनि त्यही बाढी पीडितको कुरा यो हामी करिब अब तेस्रो वर्षमा प्रवेश गर्दाखेरि पनि हामीले यो उठाउनै पर्नेछ। म गम्भीरतापूर्वक उठाउन चाहन्छु। अघिल्लो वर्षको बजेट जेठ महिनामा आएर वितरण गरियो, हतार हतारमा केही पहिलो किस्ता केही बाढी पीडितहरूलाई वितरण गरियो। आज अब चैत लाग्दैछ, अहिले पनि बाढी पीडितहरूले पाउनुपर्ने बाँकी रकम के अरे गत वर्ष प्राप्त गरेको पहिलो किस्ता पाएकाहरूले पाउनुपर्ने दोस्रो किस्ता र पहिलो किस्ता पनि नपाएका बाढी पीडितहरूले पाउनुपर्ने कुरा चैत महिना लाग्दाखेरि पनि सभामुख महोदय अहिलेसम्म त्यो बजेट कहाँबाट के हो भन्ने कुराको टुङ्गो लागिसकेको छैन। बजेटको शीर्षक राखियो विशेष अनुदान, विशेष अनुदानमा यो योजना सिफारिस गर्ने बेलामा बाढी पीडितको कुरा विशेष अनुदानको योजनामा सिफारिसै गरिएन। म गम्भीरतापूर्वक ध्यान आकर्षण के गराउन चाहन्छु त भन्दाखेरि बाढी पीडितको समस्या समाधान गर्नको लागि अब मुढे बलकै आधारमा कुनै एउटा जङ्गल कब्जा गरेर रोग जङ्गल फडानी गरेर जबरजस्त रूपमा बाढी पीडितहरूले आफ्नो आवास निर्माण गर्नुपर्ने हो त? होइन भने सरकारले यति लिङ्गरिङ किन गरिराखेको छ यो विषयमा? यसको प्रष्ट जवाब चाहिन्छ सभामुख महोदय। आजका मितिमा पनि सरकार एक स्टेप पनि अगाडि बढेको छैन।
धेरै पटक ध्यान आकर्षण गरियो, मन्त्रालयमा, सम्बन्धित मन्त्रालयमा ध्यान आकर्षण गरियो, त्यसपछि गएर मुख्यमन्त्री कार्यालयमा ध्यान आकर्षण गरियो, तर पनि अहिलेसम्म पनि एक स्टेप अगाडि बढ्दाखेरि अब यसको प्रष्ट जवाब आगामी बैठकमा चाहिन्छ।
सकौँ मान्य सदस्य।
धन्यवाद।
मान्य श्री कौशिलावती खत्री, यसपछि मान्य श्री पद्मा खड्का तयार रहनुहोला।
मान्य सभामुख महोदय, प्रदेश सभा गठन भएको र सरकार बनेको 2 वर्ष बितिसक्यो। हामी हाम्रा नियमित काम कारबाही र क्रियाकलाप यहीँभित्र गरिराखेका छौँ। हामी बिहानदेखि लगभग साँझसम्म यहीँ प्रदेश सभाभित्र बस्ने कहिलेकाहीँ वातावरण बन्छ। यो सन्दर्भमा प्रदेश सभाभित्र हुनुपर्ने व्यवस्थित शौचालय र सरसफाई छैन। जहाँ महिला मैत्री शौचालयका कुरा छोडौँ, महिला मैत्री हुने कुरा छोडौँ, त्यहाँ शौच गर्न पनि सङ्क्रमण हुन्छ कि जस्तो लाग्छ। र यस्तै गरी संसदहरू बस्ने कुर्सी पनि आज दोस्रो वर्ष बितिसक्दा पनि यी किलाहरू उम्किएको जस्ताको त्यस्तै छन्। बस्दाखेरि अगाडिपट्टि लोटिन्छ कि पछाडि फर्किन्छ भन्ने स्थिति छ। यस्तै प्रदेश सभाभित्र चलिरहेको क्यान्टिनको स्थिति पनि त्यस्तै छ। क्यान्टिनमा पनि भात पकाउने भान्सादेखि लिएर खाने ठाउँमा त्यस्तै किसिमको मापदण्ड विपरीतको सञ्चालन छ। यसको सरसफाई कसले गर्नुपर्ने हो? सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, हामी संसद चलिरहँदा 2 वर्ष बितिसक्यो, समस्याको मात्रै कति उजागर गर्ने। हामी संसद चलिरहँदा प्रत्यक्ष आफूले बोलेका कुरा र संसद चलिरहेको प्रत्यक्ष प्रसारण हेर्नको लागि टिभीको जडान गर्न पनि आवश्यक छ। यस्तै गरी विश्व जगतमा कायल पारेको र हल्लाइरहेको कोरोना भाइरसको कुरा गरिराख्दा हामी कर्णालीवासी सचेत हुन एकदम आवश्यक। आफै पनि एकातिर स्वास्थ्यको सुविधासहितको स्वास्थ्य व्यवस्थापन गराउन आवश्यक छ भने तत्काल हामी पनि आफै सचेत रहन आवश्यक छ। हामी विदेश जान्छौँ, त्यसको विदेशबाट फर्कन्छौँ, त्यसको कोरोना भाइरसको चेक गरायौँ कि गरेनौँ त्यो पनि हामी अनभिज्ञ छौँ र हामीले गर्ने काम कारबाही भेला सरकार मार्फत र प्रदेश सभा मार्फत हुने भेला र बैठकहरू पनि तत्काल स्थगित गर्नको लागि म सम्बन्धित निकायको ध्यान सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री पद्मा खड्का, यसपछि मान्य श्री बदमी कुमारी बोहरा तयार रहनुहोला।
सभामुख महोदय, पाँचौं अधिवेशनको यो पाँचौं बैठकमा विशेष समयमा महत्त्वपूर्ण विषय मैले यहाँ उठाउन गइरहेको छु। भनिन्छ एउटा संवैधानिक व्यवस्था अनुसार हामी सङ्घीयतामा गए पश्चात कर्णाली प्रदेश सरकारको गठन सँगसँगै प्रदेश सभाको स्थापना दिवस पनि हामीले भर्खरै मात्र सम्पन्न गरेका छौँ। सरकारको दिवस पनि हामीले सम्पन्न गरेका छौँ र हामीले यी दुईटा दिवस सम्पन्न गरेर आउँदा अहिलेसम्म गरेका सरकार र सभाका गतिविधि हामीले देख्न र सुन्न आम नागरिकले पनि पाएको एउटा अवस्था हो। र हामी यहाँ एउटा जनप्रतिनिधिको हिसाबले हामी दैनिकी जस्तो सदन चलिरहँदा हामी यहाँ उपस्थित हुँदा र यस सभामा गर्नुपर्ने नियमित गर्नै पर्ने विभिन्न काम कारबाहीहरूलाई जुन ढिला सुस्ती भएको छ यसलाई छिटोभन्दा छिटो कार्यान्वयनको लागि म सभामुख मार्फत सम्बन्धित सचिवालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। र सन्दर्भ मैले अर्को एउटा विषय राख्न चाहन्छु। हामी विकास निर्माणलाई जुन गतिले कर्णाली प्रदेश सरकारले अगाडि बढाउने उद्देश्यका साथ नीति तथा कार्यक्रमलाई पछ्याउँदै बजेट वक्तव्यमा भएका विभिन्न विषयहरूलाई आज हामीले बजेट छुट्याउनु मात्रै ठुलो कुरा होइन र कार्यान्वयन गइसकेपछि भएको प्रगति के भइरहेको छ भन्ने कसले हेर्ने हो? मैले सबैभन्दा सम्बन्धित मन्त्रालयलाई यो विषय किन उठाइरहेको छु भन्दा सुर्खेत जिल्ला यो एउटा आफैमा सुन्दर सुर्खेत जिल्ला, त्यसमा पनि कर्णाली प्रदेशको राजधानी, राजधानीभित्र यति धेरै जनसङ्ख्याको जनघनत्व बढ्दै गइरहेको बेला यो राजधानीभित्र एउटा हामीले देखिरहेका छौँ यहाँ जसले आवश्यकता पनि छ, घर निर्माण गर्दा, बाटो निर्माण गर्दा, हरेक निर्माण गर्दा निर्माणका सामग्री आवश्यक पनि छ। करसर उद्योग जहाँ वीरेन्द्रनगरको वडा नम्बर 9 मा अवस्थित छ र आज प्रदेश सरकारले करोडौँ बजेट हालेर त्यो बाटो निर्माण गरिराख्दा दिनानुदिन चल्ने ती टिप्परले त्यो बाटो 2 महिना पनि टेकेको अवस्था छैन भने यस्तो अवस्थामा यसको निगरानी, यसको मूल्याङ्कन, यसको कारवाही कसले अगाडि बढाउने हो, को जवाबदेही हुने हो? यो कुरा मैले सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्बन्धित व्यवसायले व्यवसाय गर्न नपाउने भन्ने कुरा छैन, उसको अधिकारको कुरा हो, उसले व्यवसाय गर्न पाउँछ, तर यो सहरभन्दा, यो राजधानीभन्दा कति दूरीमा उसले त्यो व्यवसाय गर्न पाउने हो? उद्योग पर्यटन वन वातावरण मन्त्रालयले यसले चासो राख्छ कि राख्दैन, यसले सरोकार राख्छ कि राख्दैन, यो कुरामा गम्भीर भएर ध्यान आकर्षण गराउन चाहन्छु मैले। र यस सँगसँगै मैले यहाँ आवाज उठाइरहँदा विभिन्न घटनाहरू सुर्खेतमा अहिले तुरुन्तै एकदमै लगातारको समयमा भर्खर भर्खरका युवाहरूले आफ्नो जिन्दगी समाप्त गर्नुपर्ने जुन एउटा घटना हामीले देखिरहेका छौँ, ती घटना पनि कुनै एउटा निर्माण व्यवसायले समयमा बाटोको स्तर उन्नतिसँगै बाटोको जुन लिनुपर्ने एरिया हो त्यो एरिया अनुसार पुल नबनाउँदा फेरि त्यो पुललाई अर्कोचोटि निर्माण गर्दा जुन निम्तिएका घटनाहरू छन् ती निर्माण व्यवसायहरूलाई आफ्नो जुन खालको उद्देश्य अनुसारको जुन बाटोको रूपरेखा जुन लिनुपर्ने हो सम्बन्धित त्यति बेला किन लिन सक्दैन भन्ने कुरा यो कुन मन्त्रालयले यसलाई छानबिन गर्ने हो, कसले हेर्ने हो? यो कुरा असाध्यै गम्भीर छ। यी दिन प्रतिदिन हुने घटना निर्माण सामग्रीले पनि जोडिरहेका छन्। यो कुरालाई विशेष गरी अहिले त हाम्रो प्रदेशमा एउटा सम्बन्धित मन्त्रालय नै खाली छ, भौतिक पूर्वाधार मन्त्रालय नै खाली छ, त्यो जिम्मेवारी मुख्यमन्त्री कार्यालयमा छ, मुख्यमन्त्रीज्यूले लिनुभएको छ। तर यो यस्तो भइरहँदा पनि किन हाम्रो सरकार यो प्रति गम्भीर छैन? यो गम्भीर कुरालाई म विशेष गरी सभामुख मार्फत प्रदेश सरकारलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री बद्मी कुमारी बोहरा, यसपछि मान्य श्री ठम्बरबहादुर विष्ट तयार रहनुहोला।
माननीय सभामुख महोदय, पाँचौं अधिवेशनको पाँचौं बैठकमा विशेष समयमा म केही विकास सम्बन्धीका कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, संसदमा सबैभन्दा कम बोल्ने माननीयको लिस्टमा पर्ने माननीय र धेरै कुरा बोलेका कुरा कार्यान्वयन नहुने मध्येको माननीय मैले जिल्लाका कुराहरू धेरै पटक उठाएँ। मान्छेहरू हिम पहिरोमा परेर ज्यान गुमाए, कतिले कति बाढी पहिरोमा परेर मान्छेले ज्यान गुमाए। प्रदेश सरकारको ध्यान आकर्षण गराउँदाखेरि प्रदेशमा सुनवाई भएको छैन। यो बोलेका कुराहरू सरकारले सुनवाई नगरेपछि धेरै बोल्न मन पनि लाग्दैन रहेछ। बोल्नै नजानेर नबोल्या पनि होइन। सरकारसँग, सरकारले गरिराखेका गतिविधिसँग हामी सामेल छौँ। सरकारले गरिराखेका काम कारबाहीप्रति हामी, कामकाजप्रति हामी हेरिराखेका छौँ, निहालिराखेका छौँ, कसरी सरकारले काम गरिराखेको छ। हामी बिहान बेलुका ती जनताका माझमा गएर पनि हामी समावेश भएका छौँ र प्रदेशमा सरकारमा सदनमा बसेर पनि हामीले निहालिरहेका छौँ कि हामी बोल्न नजानी, भन्न नसकी, गर्न नसकी चुप्पै लागेका होइनौँ। हामी आज कर्णाली प्रदेशको सरकार, सङ्घीयताको पहिलो प्रदेश सरकार, सरकारका गतिविधि बिस्तारै सक्सेस होलान्, सरकारले राम्रो काम गर्ला। बाहिर भन्ने मान्छेहरूका प्रतिपक्ष दलले गरे जस्तै कुरामा सरकार नजाला भन्ने किसिमले हामीले सही सल्लाह, सही सुझाव बेला बेलामा हामीले आफूले जानेका बुझेका कुराहरू हामी सरकारलाई सुझाव दिइरहेका छौँ र सरकारले गर्दै नगरेको कुरा चाहिँ होइन। आज विकासका कुरामा जाने हो भने सामाजिक विकास मन्त्रालयले गरेको काममा हामी बहुत खुसी छौँ र जनता पनि खुसी छन्। त्यस्तै गरी कृषिका केही कामहरूमा जनता खुसी छन्, पर्यटनका गरेका केही काममा खुसी छन्, केही काम चाहिँ बाँकी छ। भौतिक पूर्वाधारका विकासका कार्यक्रमहरू र पर्यटनका केही कार्यक्रमहरू
विधि र विधानमा संविधानमा सजिला शब्दहरू छन्, विधेयकमा कार्यविधिमा सजिला शब्दहरू छन्, तर घुमाउरो पाराले जनतालाई दुःख दिइराखेको अवस्था देखिन्छ। कर्मचारी मार्फत होस् या कार्यालय मार्फत होस्, घुमाउरो पाराले सानातिना विकासमा पनि धेरै टाइम लाउने, विकास समयमा नगर्ने, बजेटहरू समयमा कार्यान्वयन नगर्ने, सम्झौता नगर्ने, जनतालाई दुःख दिने काम चाहिँ भइराखेको छ। यसमा सभामुख ज्यू मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र भौतिक पूर्वाधार विकास मन्त्रालयका विकासहरूमा चाहिँ धेरै कर्णाली प्रदेशका दसैँ जिल्लामा त्यस्तै त्यस्तै सबै ठाउँबाट उस्तै उस्तै रिपोर्टहरू आएको छ। कि त प्रदेश सरकारका मुख्यमन्त्री नै भौतिक मन्त्री हुनुहुन्छ अहिले, कि त राम्रोसँग यो क्रियाकलापलाई अगाडि बढाउनु पर्यो, कि त सांसदमा अरू त्यस्तो दक्ष, इमान्दारी, कर्तव्यनिष्ठ काम गर्ने कोही मान्छे छैन भनेर चिकान गर्नु पर्यो, कि त मन्त्री परिषद मन्त्रीमण्डल विस्तार गर्नु पर्यो। मेरो जोरदार माग छ, किनकि काम अल्झ्यो, धेरै जनताका कामहरू पछाडि परे। त्यसैले यो भौतिक पूर्वाधार विकासका कामहरू छिटो अगाडि बढाउनका लागि प्रदेश सरकारले कि त गति लिनु पर्यो, कि त मन्त्रीमण्डल विस्तार गर्नु पर्यो र दक्ष मान्छेलाई, राम्रो काम गर्न सक्ने मान्छेलाई मन्त्री बनाउनु पर्यो। मेरो माग सभामुखज्यू मार्फत प्रदेश सरकारको सम्बन्धित मन्त्रालयलाई जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य ठम्बर बहादुर विष्ट।
माननीय सभामुख महोदय, विशेष गरी अब मैले सुर्खेतको सन्दर्भमा यो जनता आवासको कुराहरूलाई झन्डै यो हिउँदे अधिवेशन सुचारू हुने बेलादेखि नै मैले त्यो उठाएको थिएँ। सम्भवतः त्यसको जवाफ अहिलेसम्म पाइराखेको अवस्था छैन। र अब यहाँ एउटा गम्भीर समस्या के आयो भने अगाडिको सरकारले जतिखेर 73-74को तत्कालीन सरकार अथवा तत्कालीन गाविस या नगरपालिकाहरूले यो वन अथवा गाविस या नगरपालिकाले केही चाहिँ त्यहाँ चाहिँ तपाईँको सिफारिस गर्यो भने घर बनाउने स्थितिहरू त्यहाँ भएछ। अब अहिले आएर अस्ति मेरो अब आफ्नो क्षेत्रको नेतृत्वमा त्यहाँ बैठक पनि बस्यो। कर्मचारीज्यूहरूले अब हामी सक्दैनौँ ऐलानीमा त अब घर कसरी बनाउने र अब सुकुम मतलब त्यहाँ त्यो जनता आवासको कुराहरू भन्ने भइसकेपछि ठिक छ त लगत उठाउँ भनेर अहिले लगत लिन जानुभएको छ। तर त्यहाँ गम्भीर समस्या के आयो भने 50% झन्डै धेरै अब त्यहाँ तपाईँको जनताहरूको जग्गा छैन। त्यसो हुँदा मैले पहिला पनि जोरदार रूपमा राखेका थिएँ, अहिले पनि मैले यहाँ सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी त्यो युनिट भनेको भौतिक योजना मन्त्रालय मातहतमा छ, त्यसकारण त्यसको व्यवस्था के हो गर्नुपर्ने, किनकि जनता आवास भनेकै गरिब लक्षित, दलित लक्षित, उत्पीडित लक्षित हो भने जब उसको त कमसेकम जग्गा हुनेले त आफ्नो व्यवस्था अहिलेसम्म गरिहाल्छ नि 4-5 वर्षसम्म। त्यसकारण तत्कालै त्यसको व्यवस्था के हो त्यो जवाफ दिन पर्यो। हामीलाई एकदमै डे टु डे जनताहरूले प्रश्न गरिराख्नु भएको छ र हाम्रो चाहिँ भविष्य के हुने भन्ने विषयमा प्रश्न सोधिराख्नु भएको छ। त्यसकारण यो विषय मैले यहाँ सभामुख मार्फत भन्न चाहेँ। दोस्रो कुरा भनेको यहीसँग सम्बन्धित रहेर अहिले मान्यजी हामी निरन्तर यो संसदमा आएदेखि उठाइरहेका छौँ बाढी पीडितको कुरा, भर्खरै पनि मान्यजीले यहाँ उठाउनुभयो। यो सँगसँगै यो विषयलाई प्याकेजमा हल गरियोस्। कसरी हल हुन्छ जनता आवास र बाढी पीडितको कुरा, किनकि त्यहाँ पनि चाहिँ जग्गा नहुने त नपाउने भयो। आखिरी जुन एकदमै उत्पीडित वर्ग हो त्यसले नपाउने भइसकेपछि त्यसको अर्थ के हुन्छ? त्यसकारण यो हाम्रो सरकारमाथि, हाम्रो परिपाटीमाथि, हामीले भन्यौँ गणतन्त्र अझ प्रगतिशील, अझ चाहिँ क्रान्तिकारी सरकार, हिजोको तुलना गर्दा हिजो जत्तिकै पनि दिन नसक्ने भएपछि हामीलाई त गाउँमा त प्रश्न उठिसक्यो नि निर्वाचन क्षेत्रमा। त्यसैले सरकारले कहीँ न कहीँ यसको चाहिँ तपाईँको सोलुसन खोजेर तत्काल यसको जवाफ चाहियो। यो प्रश्न मात्रै उठाउने, विशेष समयमा उठाउने प्रश्न चाहिँ जवाफ चाहिँ विशेष नआउने भयो कि प्रश्न त यहाँ विशेष भयो, जवाफ पनि विशेष चाहियो हामीलाई। त्यस कारण यसको लागि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा भनेको अब यो कोरोना कोरोना भन्ने कुराहरू आइरहेछ, यो त विश्वव्यापी रूपमा फैलिरहेछ। हामीले अब धेरै यहाँ चाहिँ तपाईँको कुरा पनि उठाएको छौँ। आज संयोगले चाहिँ हाम्रो सामाजिक विकास मन्त्री यहाँ हुनुहुन्छ, दुई तिनवटा काम गरौँ जस्तो मलाई लाग्छ। एउटा चाहिँ यो 5 नम्बर प्रदेश र सुदूरपश्चिम देखि लिएर चाइनाको नाकाहरूलाई अहिले हामीले त्यहाँ अलिकति चुस्त बनाऊँ, त्यसलाई कमसेकम नाकामा कडाइ गरौँ। दोस्रो कुरा भनेको झ्याप्पै अहिले चाहिँ तपाईँको रोग कतिखेर कहाँ चाहिँ उग्र हुन्छ भन्ने थाहा हुँदैन। कर्णालीमा झ्याप्पै अहिले 2-4 जना 10-20 जना मान्छे देखा पऱ्यो भने कहाँ लगेर राख्ने, कहाँ लगेर राख्ने? किन प्रदेश अस्पतालमा राख्न मिल्दैन, त्यसको त आफ्नै नियम छ, त्यो त अरूलाई सर्छ। त्यस्तो छ कि छैन त्यो जवाफ चाहियो हामीलाई। तेस्रो कुरा भइहाल्यो भने त्यसको लागि मास्कदेखि लिएर अरू कुरा, यहाँ त अब एउटा त्यो धर्मशास्त्रमा भनाइ पनि छ नि, तपाईँको कालडोमेनी सर्पले त नटोकेको, तर अलिकति चाहिँ तपाईँको यसो चिमोट्दाखेरि तँलाई कालडोमेनी सर्पले टोके भन्दाखेरि मान्छे मरेको छ त्यहाँ, हामीले हेरेका छौँ नि। अहिले यस्तो आतङ्क भएको कि अब औषधि छैन, लाग्यो भने त मान्छे मर्नुको सिवाय नै छैन। अझै के के हुने हो त संसारै चाहिँ तपाईँको भ्याइने हो कि भन्ने पनि यतातिर खतरा आइरहेको छ। सायद अहिले विश्वभरिको तथ्याङ्क हेर्दा जति मान्छे मरेका छन् त्योभन्दा दशौँ गुणा बढी मान्छे मरेका छन् भन्ने भनाइ आएको छ। अब इरानको चाहिँ तपाईँको सरकारको मुख्य सल्लाहकार, चाइनाका ठुल्ठुला चाहिँ तपाईँको स्वास्थ्यका निर्देशकहरू मरिसके भनेको हामीलाई बचाउने हो। त्यस कारण तत्कालै हामीले गर्न सक्ने त गरौँ। अनि यसको लागि मैले मन्त्रीज्यूको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहेँ, तत्कालै यसको जवाब चाहियो 24 घन्टाभित्र, किनकि यो त चाहिँ जीवन, यो त जीवन र चाहिँ तपाईँको भविष्यको स्वास्थ्यको कुरा छ। त्यस कारण यो विषय मैले राखेँ। दोस्रो कुरा, यो सँगसँगै अब यहाँ धेरै कुराहरू चाहिँ उठिराखेको छ। पोहोर यही स्वास्थ्यसँग जोड्दा जतिखेर डेङ्गु चाहिँ मचिरहेको थियो, डेङ्गुले आतङ्कित थियो, यहाँ ढोका हेर्दाखेरि हाम्रो जाली छैन। कालडुबिनी सर्प अहिले फन्का मारेर आयो भने यहाँ दगुरा दगुर हुने स्थिति हुन्छ। सबै रोग भनेको त्यही मच्छरबाट सर्छ, यो कोरोनादेखि लिएर सबै। यो कुरा हामीले गरौँ। र यहाँ यो क्यान्टिन छ, यो क्यान्टिनको सरसफाइको कुरा त छँदैछ, यसलाई कि उता राखौँ, अलि उतातिर कमसेकम 500 मिटर उता कि उता यसको भवनदेखि उता राखौँ, यहाँ लकअप गरौँ। मैले यसो हेरेँ, म अलिअलि चाहिँ यसो सुरक्षा स्थितिमा अलिकति चाहिँ तपाईँको यसो सैन्य विज्ञानसँग अलिक जानकार त नभनौँ, तर कमसेकम म त्यसको एउटा विद्यार्थी भए हुनाले न सिसिटिभी छ न केही छ। मलाई लाग्छ यहाँ कुनै ठुलै हतियारधारी समूह आउनु पर्दैन, 5 मिनटमा तपाईँको हाम्रो सबै ध्वस्त हुन्छ। यहाँ अत्याधुनिक चाहिँ समूह यहाँ छिर्न किन तारबार पनि छैन, त्यो कुनै चाहिँ तपाईँको ऊ पनि छैन। बाबा घटना त जतिखेर जहाँ पनि हुनसक्छ नि स्थिति त। त्यस कारण फेरि अब घटना दुर्घटना भनेको बाजा बजाएर आउने पनि होइन। त्यस कारण यो सुरक्षा सल्लाहकार को छ हाम्रो संसद हेर्ने अथवा सरकारले कसलाई नियुक्ति गरेको छ, स्वास्थ्यको सम्बन्धमा के छ, यो सम्बन्धमा तत्कालै अब यो सबै कुराहरू स्वास्थ्यदेखि यो सुरक्षादेखि सबै कुराको जवाब यो फेरि अत्यन्तै चाहिँ तपाईँको यो जनजीवनसँग जोडिएको विषय हुनाले सभामुख मार्फत 24 घन्टाभित्र सरकारले विशेष समयमा जसरी कुरा उठाइरहेको छौँ विशेष जवाब चाहियो। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 105 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076 सभा समक्ष टेबल गर्न समय दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51(6)(6) मा वातावरणीय सन्तुलनका लागि आवश्यक भूभाग वन क्षेत्र कायम राख्ने भन्ने व्यवस्था रहेको र संविधानको अनुसूची 6 को क्रमसङ्ख्या 19 मा राष्ट्रिय वन, जल उपयोग तथा वातावरणीय सम्बन्धी विषय उल्लेख भएको र संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशभित्रको राष्ट्रिय वनलाई वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम गरी राख्न र सरकारद्वारा व्यवस्थित वन र सामुदायिक वन, कबुलियती वन र धार्मिक वनको संरक्षण, सम्वर्धन एवं दिगो वन व्यवस्थापनको माध्यमबाट वन पैदावारको सहज आपूर्ति मार्फत वन पैदावारमा आधारित उद्योगहरूको प्रवर्धन, भू तथा जलाधार संरक्षण, जैविक विविधता तथा जडीबुटी र पर्यटनको व्यवस्थापनबाट प्रदेशको समृद्धि र स्थानीय समुदायको जीविकोपार्जनमा योगदान पुर्याउन र निजी तथा सार्वजनिक जग्गामा वन विकास र प्रवर्धनको लागि कानुनी व्यवस्था गर्न आवश्यक भएकोले कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 105 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सभा समक्ष टेबल गर्न समय दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51 ठ मा नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत र राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूलन पर्यटन उद्योग विकास गर्ने र पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा जनतालाई प्राथमिकता दिने भन्ने व्यवस्था रहेको र नेपालको संविधानको अनुसूची 6 को क्रमसङ्ख्या 4 मा पर्यटन सेवा शुल्क लगायतका विषय उल्लेख भएको साथै नेपालको संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशभित्रका पर्यटन क्षेत्रको प्रवर्धन र विकासका लागि पर्यटकीय सेवाहरूको व्यवस्थापन गरी स्वदेशी तथा विदेशी पर्यटकको सुविधा तथा हित र प्रदेशको आर्थिक विकास गर्न सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक 2076 साल फाल्गुन 23 गते शुक्रबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।